आज त टक्क आज केही नगर्ने हो, अनि आज त मस्त बाहिर जाने हो, अनि आनन्दले बाहिर खाना खाने हो। ए बुढो, बुढो,
म यसको कुरा किन सुन्थेँ र? बोलाउँदै गरोस्, कति बोलाउँछ, नसुने जस्तो गर्नु भएन। आफूसँग छैन गेडी, गेडी हुँदा पो भन्नु, नो गेडी। पक्कै पनि पैसै माग्नलाई होला नि, खालि पैसा माग्नदेखि बाहेक केही जानेको भए पो। थोरा धन्दा बाँकी छैन, अब यसलाई धन्दै गराउने हो। अँ सुन्दैछु सुन्दैछु।
के साह्रो नाटक पारेको हो? अघिदेखि बोलाएको बोलाइछु, कस्तो नसुनेको?
अँ किन कराएको त्यस्तो साह्रो चिचिने गरी?
तिमी बुझ्दैनौ क्या बुढा, मैले तिमीलाई मायाले पो बोलाएको त, तिमी पनि बुझ्दैनौ। हिँड न हौ, आज बाहिरै खाना खाउँ। कति यहाँ घरमा भाँडा मस्काउँदा भात पकाउँदा वाक्क भइसक्यो क्या। हिँड न आज बाहिर गएर खाउँ, हुन्छ?
ए भइहाल्छ नि, बाहिर खाना खाने भइहाल्छ नि। पहिला प्लिज आउन मेरो डार्लिङ, आउन प्लिज आउन, पहिला अलिकति धन्दा छ, त्यो धन्दा गरिहालौँ न ल, प्लिज गरिहाल ल।
कसम लानुहुन्छ नि, नढाँटी भन्नुभएको हो, कसम लानुहुन्छ भन्नु त, अनि मात्रै म धन्दा गर्छु, म सबै गरिदिन्छु, तर लानु चाहिँ पर्छ है।
बाहिर लगेर खुवाउनु पर्ने होइन आजको राइस। लान्छु लान्छु, कसम लान्छु, कसम ढाँटेको होइन, कसम लान्छु।
ल ल, म त कति खुसी भएँ। आज त बाहिर जाने हो, मासु भात खाने हो। आज त बाहिर लान्छु चाहिँ भनौँ न, म त यस्ता काम त एक घन्टामा सक्ने अगाडि, यो त म 10 मिनटमै सकिदिन्छु। अब त धन्दा पनि सबै सकिहालेँ। लु नवीन सर, मलाई लानु त अब, मलाई त धन्दा सन्दा सबै सकेँ।
सक्यो सक्यो, के बाहिर बसेर खाने भनेको होइन? लु लुगा सुगा ल रेडी हो, छिटो छिटो। म पनि यो ज्याकेट स्याकेट लगाएर रेडी भइहाल्छु, अनि बाहिर बसेर खाउँ ल बुढाबुढी।
पछि बाहिर लगेर खुवाउन लाग्नुभयो। अब त कस्तो देखिए, राम्रै देखियो।
ल छिटो गर है बुढी, ढिलै ढिलो भयो भने त म लान्न नि फेरि, मेरो बेहोरा थाहा छ होला। म त रेडी भइसकेँ, जुत्ता सुत्ता लाउनु, चिसो छ बेलुका।
सेन सेन पनि छर्किहाल्नु पर्यो, हुनुहुन्छ अहिले फेरि ढिलो भयो भनेर नजाने हो।
छिटो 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 रेडी हुने, छिटो छिटो रेडी भएर त्यहाँ बाहिर मलाई पर्खिँदै गर त, म आइहालेँ।
ल हुन्छ हुन्छ, ल म बाहिर पर्खिँदै गर्छु, लु छिटो आउनु है त ल। खै हौ बाहिर पर्ख्यो भन्नुभएको छ, अहिलेसम्म आउनुहुन्न त। खै छिटो आउनु न हौ, छिटो, ढिलो भइसक्यो, रात पर्न लागिसक्यो, झन् बाहिर डिनर गरौँ भने कस्तो मान्छे हौ।
ए यहीँ पो छौ तिमी, बाहिरै बाहिरै पर्ख न, अनि मलाई बाइक बाहिरै छ त, बाहिरै पर्खिँदै गर त, म हल्का जुत्ता लाएर आइहाल्छु।
ए अनि यत्रो बेर किन पर्खाएको त हावातालमा? ल ल म बाहिर बस्दै गर्छु, लु छिटो आउनु, छिटो जुत्ता लाएर आउनु, जहिले ढिलो गर्नुहुन्छ, छिटो आउँछ एकछिन।
यो आँपेलाई के थाहा, बाहिर भनेको हाम्रो हिसाबले घर बाहिर हो भन्ने कुरा। यो
तिम्रो बाबा त यत्रो बेर भइसक्यो, कस्तो जुत्ता लाएर पनि आइपुग्नुहुन्न, झन् बाहिर बस भन्नुहुन्छ, रमिता देखाएर बस्नुहुन्छ त। छिटो आउनु न हौ नवीन सर।
आउँदैछु आउँदैछु, के साह्रो हल्ला गरेको हौ? अब टाढाको बाटो लानुपर्ने राति डिनरको लागि, अनि के साह्रो हौ, अनि म आउँदैछु त।
ए बल्ल आइपुग्नु भयो तपाईँ, लु आउनु आउनु छिटो जाउँ, भोक लागिसक्यो यहाँ कस्तो।
आँखा चिम्ल न मेरो डार्लिङ, तिमीलाई मैले यस्तो सरप्राइज ठाउँमा लगेर आज खाना खुवाउने सोचेको छु। आँखा चिम्ल डार्लिङ,
आँखा।
ल आँखा खोल मेरो बुढी। यो लाउ खाना, बाहिर खाना खाने भनेको होइन, लु यो चाहिँ अब तिम्रो बाहिर घरदेखि बाहिर खाना खाने तिम्रो ठुलो रहर आज पुरा भयो मेरो बुढी, अब खाऊ खाना।
ए मलाई खुवाउन लागेको होइन, यहाँ बस्नु, यहाँ यहाँ यहाँ, लु लु खाने आफू, लु मलाई बाहिर खुवाएको होइन,